नमस्ते टिभी युट्युब च्यानल हेरेर बस्नुहुने तपाईहरू सम्पूर्ण भलिबल खेलप्रेमी दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला सामाजिक सञ्जालमा गल्कोट कप 2082 को सर्वत्र रूपमा चर्चा परिचर्चाहरू चलिरहेका छन्। गल्कोट कप 2082 मा धेरै विविध सांस्कृतिक र अन्य खेलकुदका कार्यक्रमहरू आयोजना गरिएको छ र यो बीचमा यो गल्कोट कप 2082 को समग्र कार्यक्रमहरूको रूपरेखा र उक्त कार्यक्रमको बारेमा जानकारी दिनको लागि हामीसँग यति बेला गलकोट नगर भलिबल संघका अध्यक्ष तथा आउँदै गरेको गल्कोट कप 2082 का कार्यक्रम संयोजक ओमबहादुर थापा, युवा व्यवसायी तथा समाजसेवी, यो बीचमा हामी माझ फ्रेममा हुनुहुन्छ। स्वागत छ ओम थापाजी।
नमस्कार तपाईँलाई पनि।
यो पटक तपाईहरूको संयोजन र आयोजनामा गल्कोट कप 2082 आयोजना गर्दै हुनुहुन्छ। के कस्ता कार्यक्रमहरू यो पटक आयोजना गर्दै हुनुहुन्छ?
हामीहरूले एउटा भलिबल क्षेत्रलाई र खेल क्षेत्रलाई अगाडि बढाउँ भन्ने चाहिँ उद्देश्यले र म चाहिँ भलिबल सङ्घको अध्यक्ष भएको नाताले अब खेल क्षेत्रलाई अगाडि बढाउनको लागि गलकोटमा तपाईँको चाहिँ सर्वाधिक राशिको भेटान्स अब पुरुष भलिबल प्रतियोगिता राखिएको छ। युवाहरूको भलिबल प्रतियोगिता जुन चाहिँ 2,01,111 को, अनि चाहिँ हाम्रो चाहिँ 18 वर्ष मुनिका के अरे तपाईँको चाहिँ मावि स्तरीय जो खेलाडीहरूलाई पनि अगाडि बढ्न सजिलो हुन्छ भनेर त्यो प्रतियोगिता पनि राखिएको छ। र चाहिँ महिलाहरूलाई पनि हरेक खेलहरूमा हरेक क्षेत्रमा पछि पार्न हुँदैन भनेर हामीले महिलाहरूको पनि पालिका स्तरीय के अरे प्रतियोगिता राखिएको छ। र अरू अन्य अरू विविध सांस्कृतिक कार्यक्रम महिलाहरूको चाहिँ नाचगानदेखि लिएर तपाईँको चाहिँ के अरे ग्रुप डान्सहरू, सिङ्गल डान्सहरू, अब हाम्रो व्यावसायिक तपाईँको चाहिँ मेला मनोरञ्जन सम्पूर्ण कुराहरू चाहिँ हामीले राखिएको छ।
सबैभन्दा गल्कोट कप 2082 मा पछिल्लो पटक निर्णय गरेर गलकोट भेटरान्स कप भनेर राख्नु भएको छ 1 लाख पुरस्कार राशिको। यो प्रतियोगितामा कति उमेरभन्दा माथिका खेलाडीहरू खेल्न पाउनेछन्? यो चाहिँ वडा स्तरीय खुल्ला के कस्तो हुँदैछ? यो प्रतियोगिता वडा स्तरीय भनेर लेख्नु भएको छ, पालिका बाहिरको अथवा बाहिरी खेलाडी समावेश गर्न पाउने नपाउने जानकारी गराइदिनु होला।
अब यसको विषयमा हाम्रो गलकोटमा लगायत चाहिँ कतिपय ठाउँहरूमा भेटान्स भनेर चाहिँ भलिबल खेलाइन्थ्यो। तपाईँको अब धेरै ठाउँबाट गुनासो आयो, यो भेटान्स भनेको के हो त? भेटान्स त 40 वर्ष पुगेकालाई या 40 वर्षभन्दा माथिकालाई भेटान्स भनिन्छ भने हाम्रो गलकोटमा पछिल्लोचोटि 30 वर्षको लागि 32 वर्षको लागि भेटान्स चाहिँ खेलाएपछि हामीले यो कुराहरू चाहिँ एकदम चाहिँ समीक्षा गरेर र हाम्रो गलकोटका भेटान्स चाहिँ खेलाडीहरूसँग सल्लाह गरिसकेपछि उहाँले होइन यस्तो चाहिँ गर्नु हुँदैन, किनभने भेटान्स खेलाइसकेपछि भेटान्स नै खेल्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि हाम्रो गलकोटका भेटान्स ग्रुपहरूले जिम्मा दिएर अहिले चाहिँ एकदम महँगो पुरस्कार राशिको अब भेटान्स भलिबल प्रतियोगिता राखिएको छ। त्यसमा वडामा तपाईँको 43 साले हुनुपर्छ र चाहिँ पालिकाभन्दा बाहिरको एकजना चाहिँ भेटान्स खेलाडी चाहिँ त्यसमा चाहिँ समावेश गर्न पाइनेछ।
पछिल्लो पटक गलकोटमा धेरै नै रुचाइएको मावि स्तरीय पुरुष भलिबल प्रतियोगिता पनि आयोजना गर्नुभएको छ। यो खेललाई के हिसाबले चाहिँ हामीले महोत्सव आयोजना गर्दा पनि राख्नुपर्छ भन्ने त्यसको उद्देश्य केही छ कि?
अब यस्तो भयो, अब म चाहिँ गलकोट भलिबल सङ्घको अध्यक्ष भइसकेपछि खेल क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले सानैबाट जस्तो सानो युवाहरू बच्चाहरू स्कुल स्तरबाटै विद्यालय स्तरबाटै तपाईँको हामीले चाहिँ छनौट गर्दै लगियो भने तपाईँको चाहिँ खेल क्षेत्रमा चाहिँ तपाईँको चाहिँ राम्रो होस् र खेल क्षेत्र चाहिँ अगाडि बढोस् भनेर सानो चाहिँ 18 वर्ष मुनिका विद्यार्थीहरूलाई पनि सहभागी गराएर एउटा गलकोट जस्तो क्षेत्र भनौँ न समग्र चाहिँ एउटा भलिबलको उद्गम थलो हो, यसमा चाहिँ भलिबललाई चाहिँ एकदम प्राथमिकता राख्ने पर्ने हुन्छ। त्यही कारणले गर्दा हामीले चाहिँ तपाईँ 18 वर्ष मुनिको मावि स्तरीय भलिबल प्रतियोगिता राखिएको।
भेटरान्स र वडा स्तरीय पुरुष भलिबलमा जाँदै गर्दाखेरि वडा स्तरीय भेटरान्स र खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता राख्नु भएको छ भने महिलातर्फ खुल्ला पालिका स्तरीय राख्नुभयो। महिलातर्फ पनि वडा स्तरीय नगराएर खुल्ला पालिका स्तरीय गराउनुको कारण केही?
अब यसमा कस्तो छ भने हामीले योभन्दा पहिला पनि पालिकामा 3टा बाहिर राख्ने भन्ने अनि धेरै ठाउँहरूमा वडा स्तरीयमा 3टा बाहिर राख्ने यस्तो खालको हामीले चाहिँ खेललाई चाहिँ अगाडि बढाउनको लागि रोचक होस् र एकदम चाहिँ कम्पिटिसन र हेर्ने लायकको होस् भनेर हामीले त्यो गेम गराइयो। तर पछिल्लोचोटि के भइदियो भने अब पालिका स्तरीयमा चाहिँ कुन चाहिँ दावेदार टिम हो त त्यो पनि चाहिँ तपाईँको चाहिँ एउटा किसिमको पत्ता लगाउनको लागि र एक किसिमको चाहिँ पालिकालाई पनि सबैलाई जोडेर महिलाको खेल क्षेत्र पनि अगाडि बढोस् भन्नेले हामी चाहिँ महिलाको गेम पनि नछुटाएको हो।
यति बेलासम्म हामीले विशेष गरी भलिबलका कुराहरू मात्र गरेका छौँ। योभन्दा बाहिरी कुराहरू र कार्यक्रमहरू के के छन् त्यसको बारेमा तपाईहरूले जानकारी दिन सक्नुहुनेछ।
अब यसमा हाम्रो अब पुरुष भलिबल प्रतियोगिता तपाईँको वार्डमा चाहिँ 4जना बाहिर राख्ने भनेपछि हाम्रो स्याङ्जाबाट चाहिँ तपाईँको चाहिँ 2 टिम आउँदैछ, अनि हाम्रो चाहिँ पर्वतबाट अनि गलकोटका गरेर एकदम भीषण, एकदम धेरै ठुलो, किनभने हामीले भलिबलमा पनि पालिका स्तरीय राख्न पनि खोज्यौँ, जिल्ला स्तरीय राख्न पनि खोज्यौँ, अब हाम्रो प्रदेश स्तरीय र चाहिँ के अरे तपाईँ राष्ट्रिय स्तरमा राख्न खोज्यौँ। तर अहिले नेपालमा चाहिँ अब खेल क्षेत्रका धेरै खेलाडीहरू चाहिँ बाहिरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ कसरी रोचक बनाउने भनेर वार्डमा चाहिँ 4जना चाहिँ समावेश गरिसकेपछि नेपालभरिकै तपाईँको चर्चित चर्चित खेलाडीहरू अबदेखि विभागकोदेखि लिएर गण्डकी प्रदेशदेखि लिएर धेरै कोशी प्रदेशदेखि लिएर धेरै प्रदेशका खेलाडीहरू समावेश होस् भन्ने तरिकाले आइडिया लगाएर हामीले चाहिँ त्यो कार्यक्रम गरिएको हो। र अरू कुराहरू तपाईँको चाहिँ हाम्रो ब्यानरहरूमा लेखेको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
टाढाबाट आउनेलाई समस्या परेमा तपाईहरूले आयोजकको तर्फबाट दिन सक्ने सेवा सुविधाहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
अब हाम्रो टाढाबाट आउने खेलाडीहरूलाई अब म त यो खेल क्षेत्रमा भलिबल सङ्घको अध्यक्ष भएको नाताले धेरै खेलहरूमा पनि गएको छु। अब तपाईँको मैले खेलाडीहरूको मर्का बुझेको पनि छु, उहाँहरूलाई पनि एकदम समस्या हुन्छ, आफ्नो दुःख गरेर खेल्छन्, दर्शकको मनोरञ्जनको लागि हात खुट्टाहरू चोटपटक लाग्छ, धेरै खेलाडीहरू चाहिँ विस्थापित पनि भएका छन्। त खेलाडीहरूलाई चाहिँ खाना बस्नको समस्यै त्यही हुन्छ। त्यो हिसाबले हामीले चाहिँ खेलाडीहरूलाई चाहिँ खानाको लागि भत्ता या खानाको चाहिँ व्यवस्था गरेका छौँ।
यति ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईहरूको यो कार्यक्रममा आयोजकको रूपमा कुन कुन समूह रहेको छ, संयोजन को कसले गर्दै हुनुहुन्छ? सबैभन्दा कार्यक्रम गर्दाखेरि समस्या आर्थिक पाटोको रहने गर्छ, यो आर्थिक पाटोलाई चाहिँ कसरी जुटाउने कोसिस गर्दै हुनुहुन्छ?
अब विशेष त हामीले चाहिँ यस खेललाई चाहिँ हाम्रो जिल्ला भलिबल सङ्घ मुख्य चाहिँ अब चाहिँ आयोजक र चाहिँ सहायक चाहिँ हाम्रो चाहिँ गलकोट भलिबल सङ्घले चाहिँ मिलेर गरेका छौँ। अब दोस्रो कुरो आर्थिकको कुरो भयो। मलाई चाहिँ एउटा कुरा गर्व के लाग्छ भने म चाहिँ गलकोटमा अब भनौँ न जन्म लिएँ र गलकोटमा जन्मिसकेपछि हाम्रो गलकोटको मान्छेहरू र गलकोटका धेरै सङ्घ संस्थाहरू यति मनकारी र यति सहयोगी हुनुहुन्छ कि गलकोटमा केही गर्छु भनेर चाहिँ आँटै हुन्छ, उहाँहरूको चाहिँ एकदम साथ सपोर्ट रहन्छ। र गलकोटका हाम्रो चाहिँ जनताहरू चाहिँ एकदम चाहिँ मेला महोत्सव कार्यक्रम गर्दाखेरि चाहिँ उहाँ खुसीका साथ आएर 100 रुपियाँ भनौँ न जति भने जति नभने पनि 100 रुपियाँ 150 रुपियाँ जति भनेर पनि उहाँले चाहिँ एकदम शान्त तरिकाले आएर टिकट काटिदिनुहुन्छ, हेर्नुहुन्छ अनि चाहिँ सपोर्ट गर्नुहुन्छ। र वर्षको एकचोटि गलकोटमा अलि ठुलो स्तरको चाहिँ मेला लगाउनु पर्छ भन्नुहुन्छ। उहाँहरूको चाहिँ एकदम साथ सहयोग सपोर्ट छ अहिलेसम्म। अब त्यही नै उहाँबाट नै हो आर्थिक सङ्कलन।
आर्थिक सङ्कलन जे टिकटबाटै गरेर यो कार्यक्रम गर्ने त्यो उद्देश्य राख्नु भएको छ।
हजुर, टिकटबाट पनि हुन्छ र हाम्रो चाहिँ स्पोन्सर गर्ने चाहिँ धेरै साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँको हाम्रो भलिबलको लागि चाहिँ प्रथम पुरस्कारदेखि र प्रथम द्वितीय तृतीय सम्पूर्ण खर्च चाहिँ हाम्रो भेटान्स ग्रुपले वडा नम्बर 6 को ग्रुपले गर्नुभएछ। त्यस्तै हाम्रो के अरे मावि स्तरीय भलिबलको लागि हाम्रो ईश्वर भण्डारी जो हाम्रो टिचर हुनुहुन्छ, अहिले उहाँको चाहिँ प्रेस त्यो प्रिन्ट जर्सीहरू प्रिन्ट गर्ने ठाउँ छ, उहाँले सम्पूर्ण जिम्मा लिनुभएको छ। र हाम्रो महिला भलिबल सङ्घको लागि एकजना हाम्रो जापानमा भएको चाहिँ साथीसँग कुरा भइरहेको छ, सायद उहाँले नै जिम्मा लिनुहुन्छ। त्यही भएर हाम्रो यो गलकोटमा कार्यक्रम गर्नको लागि चाहिँ आर्थिकलाई त्यति चाहिँ समस्या चाहिँ हुँदैन।
पोस्टरमा देखिएको छ टिकट मात्र रु 100 भनेर। आयोजक अन्तिम अन्तिम समयमा जाँदा आयोजकलाई आर्थिक नोक्सान हुने जस्तो देखिएमा टिकटको मूल्य बढाउने त्यो पनि विगतका दिनहरूमा देखिएको छ। यो पटक त्यस्तो टिकटको मूल्य बढाउने अथवा त्यही कायम राख्ने के कस्तो हुन सक्ला?
अब हाम्रोमा यस्तो छ, हामीले विगतमा भन्दा नि अझसम्म हामीले मैले गरेको महोत्सवमा लगभग 5-6 वटा गरियो, तर हामीले चाहिँ टिकट चाहिँ अहिलेसम्म बढाएका छैनौँ, 100 नै राखेका छौँ। किनभने अब हामीले अहिले पनि सायद लगभग लगभग हामीले चाहिँ टिकट चाहिँ बढाउँदैनौँ। अब जस सबै चाहिँ मान्छेहरूको साथ सपोर्ट भएको छ, त्यो हिसाबले खासै बढाउने चाहिँ हाम्रो उद्देश्य छैन, सायद हामीले बढाइँदैन।
हामी झन्डै झन्डै यो गलकोट कप 2082 को बारेमा कुराकानी मोटामोटी रूपमा सकिसकेका छौँ। हिजो मात्र अन्तर्राष्ट्रिय बागलुङ समाजले आयोजना गरेको बागलुङ जिल्लाभित्रको पालिका स्तरीय भलिबलमा गलकोट नगरपालिका विजय भइसकेको छ र यो खेलमा गलकोटबाट व्यवस्थापक टिम म्यानेजमेन्टको जिम्मा पनि तपाईँले नै गर्नुभएको थियो। उक्त खेल खेल्नको लागि तपाईँले के कसरी संयोजन गर्नुभएको थियो?
अब हामी चाहिँ बागलुङमा भएको चाहिँ अब खेलको लागि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बागलुङ समाजले हाम्रो नगरपालिकामा तपाईँको पत्र काटिसकेपछि अब हामीहरूले चाहिँ अब नगरपालिकालाई गएर कुरा राख्यौँ। नगरपालिकाले चाहिँ जानुस् अब खेल्नुहोस् भन्ने कुरा राखिसकेपछि हामीले चाहिँ सम्पूर्ण चाहिँ गलकोट नगरपालिकाका खेलाडीहरूलाई चाहिँ समावेश गराएर हाम्रो कृष्ण शेरचनज्यूको अब चाहिँ टिम प्रशिक्षकको रूपमा नेतृत्वमा हामीले चाहिँ बागलुङ पठायौँ। र चाहिँ हामी बागलुङ गइसकेपछि अब प्रतियोगिता पनि जित्यौँ। अब जितेर अब आइसकेपछि हामी चाहिँ अब आज नै गलकोट फर्किएर हाम्रो चाहिँ नगरपालिकामा हामीले एक किसिमको चाहिँ अब कार्यक्रम राख्यौँ। राखिसकेपछि अब त्यहाँ खेलाडीहरूलाई चाहिँ एउटा सम्मान र चाहिँ नगद 1 लाखले पनि हामीले चाहिँ सहयोग गऱ्यौँ। र हामीले त्यो बेलामा खेलाडीहरूलाई सोधे गुनासाहरू जस्तो चाहिँ सोध्यौँ, तपाईँहरूको समस्या के हो, के छ, अब राख्नुहोस् भन्दै गर्दा हाम्रो चाहिँ सूर्य विक जुन अहिले नेसनल टिममा चाहिँ 18 जनामा पर्नुभएको छ, हाम्रो सूर्य भाइले चाहिँ अब हामीलाई खेल्दाखेरि चाहिँ तपाईँको के अरे खेल खेल्नभन्दा 4-5 दिन पहिला चाहिँ टिमलाई चाहिँ बोलाएर अनि चाहिँ एक किसिमको चाहिँ प्र्याक्टिस गराएपछि खेल्न सजिलो हुन्छ भन्ने खालको कुरा राख्नुभयो। अब त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै उहाँको त्यही अनुसार अब आगामी टिम हामीले चाहिँ तयार गर्छौँ।
तपाईँ त खेलाडीहरूसँग पनि एकदम नजिकको अभिभावकको भूमिका गरे तापनि सबैसँग एकदम नजिक हुनुहुन्छ र साथीभाइको रूपमा जस्तै पनि सबै खेलाडीहरू तपाईँसँग नजिक छन्। खेलाडीहरूको अपेक्षा केही थियो नगरपालिका अन्य सहयोगी संस्थाहरूबाट जितेर आइसकेपछि नगरले गरेको सम्मानबाट खेलाडीहरूको प्रतिक्रिया कस्तो रह्यो?
अनि खेलाडीहरूको तपाईँको प्रतिक्रिया एकदम राम्रो थियो। उहाँले चाहिँ आफूले अब खेलाडी सबैलाई सोधियो अनि सोद्धाखेरि चाहिँ ठिकै छ भन्ने खालको कुरा गर्नुभयो। तर हाम्रोमा के छ भने गलकोटमा पछिल्लोचोटि र चाहिँ नेपालमै भनौँ न कि कस्तो खालको चाहिँ प्रविधि चलिरहेको छ भने आफ्नै देशलाई चाहिँ गाली गरेर एकदम चाहिँ भनौँ न चर्चित बन्ने, आफ्नै जिल्लालाई गाली गरेर चर्चित बन्ने, आफ्नै पालिकालाई गाली गरेर चाहिँ चर्चित बन्ने त्यस्तो किसिमको प्रविधि चलिरहेको छ। यो विषयमा मैले के भन्न चाहन्छु भने हामी नेपाल अब एउटा अलिकति सामान्य गरिब देश हो। गरिब देश भइसकेपछि नेपाल सरकारले त अब हाम्रो नेपालका धेरै राष्ट्रिय खेलाडीहरूलाई पनि टिकाउन सकेन र गलकोटको विषयमा नि धेरै साथीभाइहरूले चाहिँ गुनासो गर्नुहुन्छ, गलकोटले हामीलाई चाहिँ केही गरेन भन्ने खालको कुरा गर्नुभयो। अब हाम्रो नगरपालिकामा र गलकोटमा पनि एउटा के रहेछ भने म पनि योभन्दा पहिला यस्तै गुनासाहरू गर्ने बाहिर कुराहरू गर्थेँ, तर पछि नगरपालिकामा बुझ्दै जाँदा त्यहाँ धेरै सिस्टमहरू हुँदो रहेछ, सरकारी पैसा लिनको लागि त्यति सहज चाहिँ छैन, अब बेरुजु आइदिन्छ। दोस्रो कुरो अब जस्तो रह्यो के अरे हाम्रो साथीभाइहरूले गलकोट नगरपालिकाले केही गरेन भनेर धेरै गुनासो गर्नुहुन्छ, तर नगरपालिकाले मेरो विचारमा वर्षमा चाहिँ अब धेरै गर्यो भनेको 8-10 लाख खर्च गर्न सक्ने हो, त्यो चाहिँ गरेकै छ। र कतिपय साथीहरू आफ्नो तरिकाले चाहिँ बल खेल्न जानुहुन्छ, आफ्नो तरिकाले बल खेल्नुहुन्छ अनि आफ्नो व्यक्तिगत नाफाको लागि गेम खेल्नुहुन्छ र खेलाउनुहुन्छ। अब त्यसपछि उहाँहरू चाहिँ अब जितेपछि अब मतलब छैन, हारिसकेपछि मलाई चाहिँ यति ऋण लाग्यो, नगरपालिकाले केही गरेन भनेर त्यस्ता गुनासा गर्नुहुन्छ। ती कुराहरूमा केही कुराहरू चित्त नबुझेको भने नगरमा आउनु पर्यो, भन्नु पर्यो। नगरपालिकाले जति सक्छ त्यति नै दिने हो, नेपाल सरकारले जति जति नै सक्छ त्यति दिने हो। अब बाहिरी बसेर आफ्नै पालिकालाई बदनाम गराएर, आफ्नै जिल्लालाई बदनाम गराएर त्यो चाहिँ खासै त्यही ठुलो चाहिँ क्षणिक तपाईँले चाहिँ भनौँ न भ्युजहरू बटुल्न सक्नुहुन्छ, अब क्षणिक चाहिँ कमेन्टहरू चाहिँ बटुल्न सक्नुहुन्छ, तर त्यसले चाहिँ तपाईँलाई चाहिँ दीर्घकालीन र भविष्यमा चाहिँ ठुलो चाहिँ क्षति पुर्याउँछ जस्तो मलाई चाहिँ लाग्छ।
अब हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिममा छौँ। गल्कोट कप 2082 बारेमा केही मैले सोध्न बिर्सेका कुराहरू छन् भने त्यसलाई पनि अन्तिममा जोड्न सक्नुहुनेछ।
सम्पूर्ण हाम्रो चाहिँ भनौँ न गेम हेर्ने दर्शकहरू, गलकोटे भनौँ न जनताहरू र चाहिँ हामीलाई चाहिँ खेल क्षेत्रलाई माया गर्ने सम्पूर्ण नेपालीहरू, देश विदेशमा रहेका नेपालीहरूलाई चाहिँ आउँदै गरेको दीपावलीको चाहिँ एकदम शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई चाहिँ केही कुराहरू चाहिँ चित्त नबुझेको छ भने प्रत्यक्ष फोनबाट, मेसेन्जरबाट, हरेक कुराहरूबाट हामीलाई चाहिँ सुझाव दिनुहोला। तर चाहिँ गलत तरिकाले चाहिँ फेसबुकहरूमा कमेन्ट गरेर अब गलत तरिकाले चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने हाम्रो एउटा गलकोट क्षेत्र भनेको एउटा पहिचान बोकेको पालिका हो। यो पालिकामा तपाईँको जथाभावी कमेन्ट, जथाभावी लेख्दाखेरि स्वयं हाम्रै चाहिँ पालिकाको चाहिँ बदनाम हुन्छ, हाम्रै तपाईँ हाम्रो गलकोटेहरूको बदनाम हुन्छ। किनभने म यही खेलको क्षेत्रमा जाँदा गुल्मी, बागलुङ भनौँ न रुकुमहरू धेरै क्षेत्रमा जाँदाखेरि त्यहाँका मान्छेहरूले चाहिँ गलकोटका मान्छेहरू कति चाहिँ राम्रा छन्। त्यहाँ हरेक दुःख पर्दाखेरि भनौँ न कसैको चाहिँ मृगौला फेल होस्, चाहे कोही बिरामी होस्, चाहे कुनै एक्सिडेन्ट होस्, गलकोटको मान्छेहरूले धेरै सपोर्ट गर्छन्। त्यो ठाउँमा हामी जन्मिन पाएको भए त हामी चाहिँ कमसेकम मृगौला रोगी भएर, एक्सिडेन्ट भएर, अब भनौँ न घर बारबिन भएर मर्नु पर्ने थिएन भनेर त्यस्तो खालको चाहिँ राम्रा राम्रा कुराहरू गर्छन्। त्यही भएर तपाईँहरूलाई केही कुराहरू चाहिँ चित्त बुझेको छ भने हामीलाई फोन मार्फत र मेसेन्जर मार्फत कुनै चाहिँ माध्यम मार्फत हामीलाई सम्पर्क गर्नुहोला। र हामीले अहिले गर्न लागेको गलकोट कपमा पनि तपाईँहरूले चाहिँ साथ, सहयोग, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्त, नमस्कार।